कहिले नाकाबन्दी, कहिले यो सीमा अतिक्रमण, सीमा विवाद, नेपालप्रति भारतको खास दृष्टिकोण चाहिँ के हो? भारतको नियत चाहिँ के हो? के पाउनुहुन्छ तपाईँहरूले?
जति तपाईँले गहिरिएर अध्ययन गरे पनि कुरो साँचो के हो भने नेपालको भूभागबाट विदेशी सेना हट्नुपर्छ। सबभन्दा मुख्य कुरा त्यो हो। हामीलाई अरू देशको कुनै भूभाग चाहिएको छैन। हामी एक इन्च पनि अरूको भूभाग चाहँदैनौँ, तर हाम्रो देशको भूभाग पनि हामी एक इन्च पनि अरूलाई दिन चाहँदैनौँ। त्यो सबै कारण के हो भन्दाखेरि सिमाना अङ्कित नहुनुको कारणले यी सब कुरा भएका छन्। त्यसकारण चाँडोभन्दा चाँडो नेपाल राष्ट्रलाई हरेक कर्मचारीले सोचेर बोल्नुपर्छ।
प्रधानमन्त्रीकै सल्लाहकारको पनि भन्नुहोस्,
त्यसमाथि पनि नेपालको नापी विभागको डाइरेक्टर जेनरल भनेको अत्यन्त महत्त्वपूर्ण पद हो। त्यो महत्त्वपूर्ण पदमा बस्ने व्यक्तिले त्यो अब उत्तरतिरको सिमाना कसैले बदल्न सक्दैन। कसैले एउटा दुईटा चाहिँ नि एउटा दुईटा पिलर तलमाथि गऱ्यो भने पनि त्यो छलफलका सबै कन्टेन्टहरू बाहिर आइसकेका छैनन्।
तर त्यो परोक्ष रूपमा प्रकारान्तरमा त्यहाँ भइरहेछ भन्ने कुरा आउँछ नि।
अहिले बाहिर ल्याउने उपयुक्त बेला पनि भइसकेको छैन। कोही राजदूत बन्लान्, कोही मन्त्री बन्लान्, विभिन्न पोस्टहरूमा जालान्, त्यसले केही फरक पार्दैन। उनीहरूले गर्नुपर्ने काम गरिसकेका छन्, दिनुपर्ने प्रतिवेदन दिइसकेका छन्। अब त्यसलाई के गर्ने भन्ने कुराहरूको सन्दर्भमा दुईटा
अन्ततोगत त्यसले मूर्त रूप पाउन त दुवै देशका सरकार प्रमुखहरूले त्यसको सरकारले त प्रतिवेदन त लिनै पर्यो।
देशका सरकारहरूले त्यसलाई के गर्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ। अहिले तपाईँलाई थाहा छ नि, नेकपाको सरकार छ। नेकपाको सरकारको नेतृत्वमा अहिले विभिन्न ढङ्गले चाहिँ फोहोर मैलाहरू बढार कुढार गर्ने काम पनि भइरहेको छ। वैज्ञानिक रूपले अङ्कन गर्नु पर्यो, त्यही काम हाम्रो भएको छैन।
हो, सीमाङ्कनै हुन सकेको छैन।
अहिलेसम्म 21औं शताब्दीको दोस्रो दशकमा पख्नुहोस् न, 21औं शताब्दीको दोस्रो दशकमा आइपुग्दासम्म पनि।
सीमा स्तम्भ खोइ हराएको हराए छ। दर्शकवृन्द नमस्कार। सूत्र टिभीको प्रस्तुति कार्यक्रम राष्ट्रको सवालमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गत शनिबार मात्रै भारतले आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्ने क्रममा नेपालको केही भूभागलाई समेटेर पारेर राजनीतिक नक्सा प्रकाशन गर्यो। त्यो विषयलाई लिएर नेपालमा यति बेला निकै चर्चा परिचर्चा भइरहेछ। त्यस घटनाले भारतको त्यो कदमबाट नेपाल निकै तरङ्ग सिर्जना गरेको छ। नेपालमा निकै तरङ्ग पैदा भएको छ। राष्ट्रियताको सवालमा राष्ट्रको अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रको अस्मिता र सार्वभौम सत्ताको विषयमा दखल पुर्याउने किसिमको त्यो कदम विरुद्ध सबै नेपालीहरू एक भएका छन्। तर यस विषयमा जसरी सरकारले प्रष्ट रूपमा एउटा विज्ञप्ति जारी गर्नुपर्थ्यो, त्यो विज्ञप्ति जारी त गर्यो, तर फगत औपचारिकता मात्रै पुरा गर्ने किसिमको भनेर यति बेला विवाद पनि भइरहेछ। विज्ञप्तिको भाषा, विज्ञप्तिको हस्ताक्षर र नामको विषयलाई समेत लिएर निकै विवाद उत्पन्न भइरहेको छ। भलै हिजो मात्रै, शनिबार मात्रै सर्वदलीय बैठक बसेर एउटा राष्ट्रिय सहमतिको एउटा निकास, यो निकास खोज्ने भनेर राष्ट्रिय सहमति कायम गरेको छ। यी र यस्तै विषयमा केन्द्रबिन्दुमा राखी आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। पूर्व प्रधानमन्त्रीज्यू, यहाँलाई राष्ट्रको सवालमा स्वागत छ।
धन्यवाद।
गत शनिबार मात्रै भारतले आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्ने क्रममा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेत समेटेर प्रकाशित गर्यो। तपाईँ सत्तारूढ दलको वरिष्ठ नेता र पूर्व प्रधानमन्त्रीको रूपमा यसलाई कसरी लिइरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
यद्यपि भारतले पहिलो पटक प्रकाशित गरेको यो नक्सा होइन, तर यति बेला आएर उसले जुन प्रकारको नक्सा प्रकाशित गर्यो त्यो नक्सा प्रकाशित गर्ने कुराले फेरि एकपटक हाम्रो देशको सिमानामाथि अतिक्रमण भएको छ। नेपालको पश्चिमोत्तर सिमाना भनेको महाकाली नदीद्वारा निर्धारित सिमाना हो। त्यो लिम्पियाधुरादेखिको सिमाना हो।
बिल्कुल
लिम्पियाधुराभन्दा पूर्वको क्षेत्र पनि अतिक्रमित भएको छ। लिपुलेख पनि अतिक्रमित भएको छ। लिपुलेखभन्दा पूर्वको नेपाली भूभाग समेत पनि अतिक्रमित भएको छ। त्यसैले हामी यसलाई अत्यन्त गम्भीर रूपमा लिइरहेका छौँ, सिङ्गो राष्ट्रले गम्भीर रूपमा लिइरहेको छ र यो अतिक्रमणलाई अन्त्य गरिनै पर्छ र नेपालको जो भूमि हो त्यो भूमिको रक्षा गर्नै पर्छ, त्यो भूमिको रक्षा गर्नुपर्छ भनेर अहिले नेपाली जनताको पनि आवाज उठेको छ र सिङ्गो सबै राजनीतिक पार्टीहरूको पनि आवाज उठेको छ, सरकारको पनि आवाज उठेको छ।
आफ्नो राजनीतिक नक्सा प्रकाशित गरिसकेपछि यहाँले त विज्ञप्ति निकाल्नुभयो, सायद त्यो शीर्ष तहबाट पहिलो वक्तव्य थियो होला। तर नेपाल सरकारले विज्ञप्ति त निकाल्यो, तर एउटा फगत औपचारिकता मात्रै पुरा गर्ने किसिमको विज्ञप्ति भयो भनेर त्यस किसिमलाई लिएर पनि एउटा नेपालमा चर्चा परिचर्चा भइरहेछ, त्यसको आलोचना पनि भइरहेछ। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब जति बेला त्यो घटना घट्यो 2 नोभेम्बरमा भारतले त्यो प्रकारको चाहिँ नक्सा प्रकाशित गर्यो। त्यो प्रकाशित गरिसकेपछि त्यो सही हुने कुरा थिएन, त्यसमा प्रतिक्रिया दिनु जरुरी थियो। नेकपा जस्तो एउटा गरिमामय पार्टीले तुरन्त प्रतिक्रिया दिनुपर्ने आवश्यकता थियो। त्यो प्रतिक्रिया दिन पार्टीको संस्थागत तहबाट ढिला भइरहेको अवस्थामा मैले एउटा वक्तव्य जारी गरेँ। मैले वास्तवमा पार्टीकै तर्फबाट एउटा वक्तव्य जारी गरेको हो र हाम्रो पार्टी कुनै पनि हालतले लिम्पिया धुरादेखिको हाम्रो जुन सिमाना छ त्यो सिमानाको रक्षार्थ अहिले मात्र होइन, उहिलेदेखि लड्दै आएको हो। हामीले यो कुनै नयाँ निर्णय गर्नुपर्ने विषय होइन। हामीले नेकपा मालेको बेलादेखि, नेकपा एमालेको बेलादेखि यो निरन्तर लड्दै आएको र अहिले नेकपा हुँदाखेरि पनि हामीले लड्दै आएको कुरा हो। त्यो कुरालाई लिएर मैले विज्ञप्ति सानो एउटा प्रेस नोट जस्तो मैले प्रकाशित गराएँ। त्यसको साथसाथै परराष्ट्र मन्त्रालयले पनि प्रेस नोट जारी गर्यो। प्रेस नोट सन्तुलित नै रहेको छ। सरकारले प्रस्तुत गर्ने कुरा भनेको सरकारले प्रस्तुत गर्ने कुरा अलिक बढी कूटनैतिक हुन्छ नै, तर त्यो बारेमा विभिन्न ढङ्गका टीका आउन सक्छन्, टिप्पणी आउन सक्छन्, तर सरकारले संयमित भएर, धैर्य भएर, दृढ भएर त्यो कुरामा लाग्नुपर्छ।
त्यसको भाषा, नाम र हस्ताक्षरको विषयलाई निकै चर्चा परिचर्चा भइरहेछ नि।
लिम्पिया धुरादेखिको सिमानाको पक्षमा सरकार उभियो कि उभिएन, लिपुलेखको पक्षमा सरकार उभियो कि उभिएन, कालापानीको पक्षमा सरकार उभियो कि उभिएन, मुख्य कुरा त्यो हो। यी तिनटै कुराहरूमा सरकार अहिले पक्षमा नै उभिएको छ। त्यसकारणले विज्ञप्तिलाई मैले अन्यथा रूपमा लिएको छैन। सामान्यतः विज्ञप्ति ठिकै छ।
त्यो विज्ञप्तिमा नाम र त्यो हस्ताक्षरै प्रष्ट भएन। नाम कसको हो, नाम, भाषा, एउटा भाषा त नेपाली भाषामा विज्ञप्ति जारी गरेर भारतलाई त्यो घचघचिएला भारतसम्म पुग्ला त्यो।
होइन, परराष्ट्र मन्त्रालयले निकालेको एउटा नोट मात्रै पनि हुन्छ, कहिलेकाहीँ विज्ञप्ति भनेर निकालिन्छ, कहिले परराष्ट्र सचिवको तहबाट निकालिन्छ, कहिले परराष्ट्र मन्त्रालयका प्रवक्ताको तर्फबाट मात्रै पनि निकालिन्छ, कहिले कहिले परराष्ट्र मन्त्रीको तर्फबाट निकालिन्छ।
तर यो त राष्ट्रिय अस्मिताको विषय छ, यो त सार्वभौम सत्ताको विषय छ।
यस्ता विभिन्न स्तरका प्रेस नोटहरू हुन्छन्, वक्तव्यहरू हुन्छन्। तर अहिलेको अवस्थामा नेपालको पक्ष के हो भन्ने कुरा सरकारले नै प्रस्तुत गर्ने हो, परराष्ट्र मन्त्रालयले नै प्रस्तुत गर्ने हो। त परराष्ट्र मन्त्रालयले जुन प्रेस नोट जारी गरेको छ त्यो प्रति हामी सर्वदलीय बैठक पनि बस्यौँ।
बिल्कुल
त सर्वदलीय बैठकमा उपस्थित सबै दलका नेताहरूले पनि सन्तोष व्यक्त गर्नुभएको छ।
यहाँले आफ्नो वक्तव्यमा पनि भन्न सक्नुभयो, नेपालको पश्चिमोत्तर भूभाग जसरी लिम्पियाधुरादेखि लिएर त्यो समेटेर नेपालको भूभाग हो भनेर, तर 372 वर्ग किलोमिटर भूभाग झन्डै यो कुनै सानो देशभन्दा पनि धेरै भूभाग, सिङ्गापुरभन्दा झन्डै आधा सिङ्गापुर, बहराइन जस्तो, मालदिप्स जस्तो यत्रो सीमा मिचिसक्दा पनि नेपाल सरकार योभन्दा अगाडि किन मौन थियो?
यो
यो त अहिलेदेखिको समस्या त होइन, यो 1962देखिको समस्या हो पूर्व प्रधानमन्त्रीज्यू।
आफैमा आश्चर्यजनक कुरा हो। अहिलेसम्म यसरी हाम्रो भूभाग मिचिँदाखेरि पनि जुन गम्भीरतापूर्वक यसलाई लिनु पर्थ्यो र सरकारको तर्फबाट, प्रधानमन्त्रीकै तर्फबाट जुन ढङ्गले गम्भीरतापूर्वक लिएर यी विषयहरू उठाइनु पर्थ्यो, भारतसँग वार्ता गरिनु पर्थ्यो, समस्या समाधान गर्नको लागि प्रयत्नलाई अगाडि बढाइनु पर्थ्यो, त्यो कुरा नहुनु वास्तवमा लज्जास्पद कुरा हो, आश्चर्यको कुरा पनि हो। तर जेसुकै भए पनि
1950को सुगौली सन्धि अनुसार पछि त भएको छैन कुनै सन्धि, त्यस अनुसार भूभाग छैन।
जेसुकै भए पनि अहिले आएर जुन ढङ्गले प्रश्न उठेको छ र एउटा चाहिँ सहमति निर्माण गर्ने प्रयत्न जुन अगाडि बढेको छ, यो राम्रो कुरा भएको छ। यस्ता सवालहरू भनेका मुलुकका राष्ट्रियताका सवालहरू हुन्। राष्ट्रियताको सवालमा जुनसुकै देशमा पनि राष्ट्रिय सहमति हुनुपर्छ, हाम्रो देशमा पनि राष्ट्रिय सहमति हुनुपर्छ। अहिले नेकपाको सरकार छ, नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, अरू पनि प्रतिपक्षमा कतिपय साथीभाइहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ। ती सबै पार्टीहरू अहिले एकताबद्ध हुने स्थिति बनेको छ। हिजोको जुन बालुवाटारको बैठक हो, त्यो बैठकमा जुन प्रकारले सर्वसम्मति प्रकट भएको छ, म त्यो सर्वसम्मतिलाई एउटा शक्तिको रूपमा लिन चाहन्छु, एउटा सम्पत्तिको रूपमा लिन चाहन्छु। यो राष्ट्रको सम्पत्ति हो। त्यो सम्पत्तिलाई जोगाएर सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर एकताबद्ध राष्ट्रको हैसियतमा वार्ता गरेर यो समस्यालाई समाधान गर्नुपर्छ। हामी त्यसरी अगाडि बढ्यौँ भने यो समस्याको समाधान अनिवार्य छ।
भारतले प्रकाशित गरेको नक्सामा जम्मू कश्मीरलाई समेटेर यस अहिले प्रकाशित गर्यो, त्यसमा नेपालका केही भूभागहरूलाई पनि समेट्यो, हामीले अघि पनि नाम लिइसक्यौँ। र यसअघि नै सिक्किमलाई त यसअघि नै समेटिसकेको छ भारतले। कतै भारतको नेपालप्रति त्यस्तै नियत त होइन, सिक्किम बनाउने नियत त होइन, के देख्नुहुन्छ?
हामी भारतलाई पनि मित्र राष्ट्रकै रूपमा लिइरहेका छौँ। यो क्षेत्रका विभिन्न देशहरूमा भइरहेका घटनाक्रमहरूलाई पनि हामी गम्भीरतापूर्वक हेरिरहेका छौँ र हामी के चाहन्छौँ भने देश ठुलो होस् या सानो होस्, उनीहरूका बिचमा मित्रता हुनुपर्छ। उनीहरू सबै स्वतन्त्र देशहरू हुन्, सार्वभौम सत्ता सम्पन्न देशहरू हुन्। कुनै पनि एउटा देशले अर्को देशको आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन, उनीहरूको सिमानामा तछाडमछाड गर्नु हुँदैन, मिचमाच पार्नु हुँदैन र सबैले साना वा ठुला देशहरू मिलेर बस्नुपर्ने हुन्छ। हामी सार्कमा छौँ, दक्षिण एसियामा छौँ, दक्षिण एसियाका सबै मुलुकहरू मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। कसैले पनि कसैमाथि थिचोमिचो गर्न पाइँदैन, न त अर्काको सिमाना नै मिच्न पाइन्छ। हामी हाम्रो सिमाना मिचिएको कुराहरूमा भारत सरकार समक्ष हाम्रो विरोध रहन्छ, हाम्रो प्रतिवाद रहन्छ। हामी आफ्ना कुराहरू राख्छौँ, हामी छलफललाई अगाडि बढाउँछौँ।
तर यसमा उच्च तहबाट सहमति या सहकार्य गरेर अघि बढ्ने भन्ने किसिमबाट उच्च तहबाट पहल चाहिँ खोइ भएको, उच्च तहबाट त्यो पहल देखिँदैन।
उच्च तहबाट पहल बल्ल सुरु भएको छ। अहिलेसम्म उच्च तहबाट पहल भएन। हामी हाम्रो पार्टी नेकपा, अहिलेको पूर्व नेकपा एमाले, पूर्व माले प्रतिपक्षमा रहँदा हामीले पटक पटक यो कुरा उठायौँ, संसदमा उठायौँ, संसदमा विशेष समितिहरू बने। हामीले टनकपुरमा हुँदै हुँदै गएर चाहिँ कालापानीसम्मको यात्रा समेत गऱ्यौँ। हामीले त्यति बेला विशेष समितिका डेलिगेसनहरू समेत ती ठाउँहरूमा लग्यौँ र सबै कुराहरू अध्ययन गऱ्यौँ। हामीले तमाम किसिमका चाहिँ सन्धि र सम्झौताहरूको अध्ययन गऱ्यौँ, हामीले अहिलेसम्मका नक्साहरूको अध्ययन गऱ्यौँ। यी सबै तथ्याङ्कहरू अध्ययन गरेर वास्तवमा नेपालको सिमाना लिम्पियाधुरासम्म नै हो भन्ने कुरा टुङ्गो गरेर हामीले पटक पटक उठायौँ। तर त्यति बेलाको सत्ता पक्षले यो कुरा उठाउन सकेन। तर अहिले पहिलो पटक सत्ता पक्ष र प्रतिपक्ष एक हुन पुगेका छन्। सिङ्गो पार्टीका सबै पार्टीहरू, संसदमा भएका सबै दलहरू अहिले एउटै महत्त्वमा आइपुगेका छन्। यो एउटा महत्त्वमा आइपुग्नु, एउटा राष्ट्रिय सहमतिमा आइपुग्नु एउटा ठुलो कुरा हो। हेर्नुहोस्, यो ठुलो कुरालाई अब हामीले चाहिँ नि ठिक ढङ्गले व्यवहारमा लागू गर्न सक्नुपर्छ। अब सरकारले पहल कदमी लिएको छ, सक्रियता देखाएको छ। यो सक्रियताको आधारमा भारतसँग राजनीतिक लेभलमा र कूटनीतिक लेभलमा वार्ता गर्नुपर्छ। जुनसुकै लेभलमा आवश्यक पर्छ वार्ता गर्नुपर्छ र वार्ता मार्फत यो समस्यालाई समाधान गर्न आफ्नो कौशल चाहिँ नि प्रदर्शन गर्न सक्नुपर्छ।
भारतले यतिसम्म बलमिच्याइ गरेको छ कि जब पहिले थियो, पहिलेको सुगौली सन्धि अनुसार जुन महाकाली नदी थियो, महाकाली नदी नै अर्को कृत्रिम नदी चाहिँ खडा गरेर महाकाली नदी चाहिँ उसको भूभागमा पारेर अर्को कृत्रिम नदीलाई चाहिँ यो महाकाली नदी हो भनेर त्यतिसम्मको बलमिच्याइ भयो। पहिलेदेखि त्यतिसम्मको सीमामा दखल पुर्याउन आयो। तर तपाईँहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो, त्यति बेलाका राजनीतिक दलहरू भनेर पनि आवाज उठिरहेछन्। यति अहिले हो, अहिले आएर समस्याको समाधान खोज्न ढिलो भएन र?
होइन, 1816मा तत्कालीन नेपाल र ब्रिटिस इन्डियाका बिचमा भएको सन्धि हो सुगौली सन्धि भनेको। त्यो सुगौली सन्धिदेखि यतातिर
कुनै किसिमको सन्धि सम्झौता भएको छैन,
नेपालको पश्चिमोत्तर सिमाना स्थिर भएको छ। त्यो पश्चिमोत्तर सिमाना त्यही सुगौली सन्धिले निर्धारण गरेको हो। त्योभन्दा यतातिर अर्को कुनै सन्धि सम्झौता भएको छैन। र महाकाली नदी एउटै नदी छ, सिङ्गो संसारमा एउटै नदी छ।
त्यसको उद्गम स्थल नै।
त्यो नदी लिम्पियाधुराबाट उद्गम भएको छ।
र त्यो निरन्तर बहिरहेको छ र त्यसले नेपालको पश्चिमोत्तर सिमाना हो भन्ने कुरा निरन्तर संसारलाई जानकारी गराइरहेको छ। तर त्यो नदीको शिर के हो त्यो कुरामा गम्भीरतापूर्वक ध्यान दिन पुगिएन, ध्यान दिएन, राज्यले ध्यान दिएन, सरकारले ध्यान दिएन। त्यसले गर्दा त्यसको शिरमा मिच्ने काम भयो। लिपुलेक मिचियो, पारी लिपुलेकलाई तरेर यहाँसम्म आइयो, लिम्पियाधुरा मिचियो। त्यत्रो ठुलो मिचाइ हुँदाखेरि पनि अहिलेसम्म चाहिँ नि जुन ढङ्गले चाहिँ गम्भीरताको लिनु पर्थ्यो त्यो नलिनु त साह्रै ठुलो दुर्भाग्यको कुरा नै हो। तर अब आएर परिस्थिति नेपालमा पनि बदलियो, भारतमा पनि बदलियो। यो बदलिएको परिस्थितिले हामीलाई एक ठाउँमा ल्याएको छ। यो सवाल पनि सतहमा आएको छ र यसलाई अब समस्या समाधानको एउटा बाटोतर्फ लागेको छ। हामी आशा गरौँ अब यो समाधानतर्फ जान्छ।
दक्षिणबाट त भारतले सीमा मिच्छ, उत्तरबाट चीनले। यो सीमा मिचाइ चाहिँ नेपालले कहिलेसम्म सहने पूर्व प्रधानमन्त्रीज्यू?
अहिलेसम्म उत्तरबाट सिमाना मिचेको मलाई थाहा छैन, सिमाना मिचिएको पनि छैन।
त्यो परोक्ष रूपमा आइरहेछ,
तर चाहिँ नि उत्तरतिर जुन हाम्रो सिमाना छ त्यो सिमानालाई हामीले वैज्ञानिक रूपले अङ्कित गरेका छौँ र त्यो शान्तिको सिमानाको रूपमा रहेको छ। हामीसँग चीनसँग त्यस्तो कुनै समस्या छैन। तर दक्षिणतिरको सिमाना अहिलेसम्म पनि हामीले अङ्कित गर्न सकेका छैनौँ, वैज्ञानिक रूपले अङ्कित नै भएको छैन। उत्तरतिरको सिमाना अङ्कित भइसक्यो, त्यो अब उत्तरतिरको सिमाना कसैले बदल्न सक्दैन। कसैले एउटा दुईटा चाहिँ नि एउटा दुईटा पिलर तलमाथि गऱ्यो भने पनि हामीसँग चाहिँ वैज्ञानिक रेखाङ्कन छ, वैज्ञानिक रेखाङ्कनको आधारमा फेरि पिलर गाड्न सक्छौँ।
तर त्यो परोक्ष रूपमा प्रकारान्तरमा त्यहाँ भइरहेछ भन्ने कुरा आउँछ नि।
तर दक्षिणतिरको सिमाना चाहिँ वैज्ञानिक रूपले रेखाङ्कन नभइसकेको हुनाले पिलरहरू तलमाथि पार्दा हाम्रो सिमाना तलमाथि हुने खतरा पैदा भएको हुन्छ। त्यसकारणले हामीले चाँडोभन्दा चाँडो दक्षिणतिरको सिमानालाई निर्धारण गरेर वैज्ञानिक रूपले रेखाङ्कन गरेर आजको आधुनिक विज्ञान र प्रविधिलाई प्रयोग गरेर हामीले यसलाई स्थिर गर्नु अत्यन्त जरुरी छ।
नेपाली सीमामा भारतले त भौतिक संरचना नै निर्माण गरेर, ब्यारेक नै निर्माण गरेर त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू राखेको भन्ने कुरा पनि आइरहन्छन्, बाहिर आइरहन्छन्। त्यस विषयमा चाहिँ नेपाल सरकार, नेपालको कर्मचारी तन्त्र, सुरक्षा निकाय के हेरेर बसिरहेको छ?
नेपाल र भारतको सिमाना लामो छ। हेर्नुहोस्, यो लामो सिमाना त्यो जो दक्षिणतिर, पूर्वतर्फ र पश्चिमतर्फ हामीले भारतसँग जोडिएको छ र त्यो जोडिएको सिमानामा हामीले जुन प्रकारको सुरक्षा व्यवस्था गर्नुपर्ने हो नेपालले, त्यो ढङ्गको सुदृढ सुरक्षा व्यवस्था हाम्रो छैन।
4-4 किलोमिटरमा एसएसबीको छ भन्ने आइरहेछ।
भारतले बहुतै कम दूरीमा बीएसएफ राखेको छ र बोर्डर सेक्युरिटी फोर्सेसहरू राखेको छ र त्यसपछि सशस्त्र शक्ति राखेर उसले सुरक्षा गरिरहेको छ। तर हाम्रो सुरक्षा चाहिँ कमजोर छ।
नेपालको सुरक्षा निकाय चाहिँ कहाँ छ यति बेला?
त्यसकारणले मैले हिजोको चाहिँ सर्वदलीय बैठकमा पनि मैले सुझाव दिएको छु सरकारलाई कि हाम्रो सीमा जुन ढङ्गको अवस्था छ, सीमा व्यवस्थापन जसरी भइरहेको छ त्यो अत्यन्त कमजोर छ।
किन मौन?
त्यसलाई सुदृढ गरियोस्, बलियो बनाइयोस्, बलियो संरचनाको विकास गरियोस्, त्यसलाई संस्थागत र दिगो जगमा उभ्याइयोस्। त्यसो गरेर मात्रै हामी हाम्रो सिमाना रक्षा गर्न सक्छौँ, अन्यथा सिमाना रक्षा गर्नलाई नै गाह्रो पर्छ।
कहिले नाकाबन्दी, कहिले यो सीमा अतिक्रमण, सीमा विवाद। नेपालप्रति भारतको खास दृष्टिकोण चाहिँ के हो? भारतको नियत चाहिँ के हो? के पाउनुहुन्छ तपाईँहरूले?
नेपाल र भारत आफैमा मित्र देशहरू हुन्। मित्रहरूका बिचमा पनि समस्याहरू हुन्छन्। मित्रहरू भएपछि हामी सबै कुराहरूमा चाहिँ केही पनि गर्नु पर्दैन, कुनै समस्याहरू नै आउँदैनन्, चुनौतीहरू नै आउँदैनन् भन्ने ठान्नु हुँदैन। हामीले आफ्नो स्वतन्त्र परराष्ट्र नीतिमा दृढ हुनुपर्छ। हामीले हाम्रा राष्ट्रिय हितहरूमाथि दृढ हुनुपर्छ। हाम्रो देशको तटस्थता, हाम्रो देशको स्वाधीनता, हाम्रो देशको सार्वभौमसत्ता, हाम्रो देशको राष्ट्रिय अखण्डता, त्यहाँभन्दा प्रिय चिजहरू हामीलाई छैन। अरू जुनसुकै देश होस्, चाहे त्यो भारत होस्, चाहे त्यो चीन होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो जापान होस्, चाहे फ्रान्स होस्, कुनै पनि देशसँग हामीले हाम्रो असंलग्न परराष्ट्र नीतिको आधारमा सम्बन्ध विकास गर्ने हो। त्यसरी सम्बन्ध विकास गरेर जानुपर्ने हुन्छ। तर सबभन्दा पहिलो कुरा भनेको हामीले हाम्रो देशको राष्ट्रिय हितलाई संरक्षण गर्न सक्नुपर्छ, हाम्रो देशको सिमानाको रक्षा गर्न सक्नुपर्छ, हाम्रो देशको माटोको हामीले रक्षा गर्न सक्नुपर्छ।
बिल्कुल, त्यसमा त कुनै सन्देह नै छैन। नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको छ, पञ्चशीलको सिद्धान्तको आधारमा एउटा हुन्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई अङ्गीकार गरेको छ, त्यसमा कुनै विवाद छैन। तर बेला बेलामा यसरी हुने सीमा अतिक्रमणको विषयमा चाहिँ एउटा आवाज बुलन्द गर्नुपर्ने, एउटा प्याकेजमै सहमति खोज्नुपर्ने भन्ने त हुन्छ नि, त्यो किसिमको एउटा देखिँदैन, स्पष्ट धारणै आउँदैन।
त्यो छ। धेरै लामो समयदेखि यो सवाल एउटा चाहिँ अन्धकारमा रहिरह्यो र पछिल्लो कालमा त यस्तोसम्म भयो, 1952मा आउँदाखेरि हाम्रो देशको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राखियो। त्यति बेलाको सरकार मातृका प्रसाद कोइरालाको नेतृत्वमा रहेको नेपालको सरकारले भारतका चेकपोस्टहरू 18 ठाउँमा नेपालको उत्तरी भूभागमा राख्न दियो। त्यस्तो एउटा चाहिँ हाम्रो देशको स्वाधीनताका विरुद्ध, राष्ट्रियताका विरुद्ध, हाम्रो देशको सार्वभौम सत्ताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध त्यस्ता खालका कामहरू समेत गरियो। सायद त्यही क्रममा यो अहिलेको कालापानीमा पनि भारतीय मिलिट्री राखिएको हुनुपर्छ भन्ने एउटा अनुमान छ। अर्को अनुमान भनेको हाम्रो चाहिँ नि दुई देशका जो सिमानाहरू छन्, खास गरिकन चीन र भारत, चीन र भारतको बिचमा 1962मा जुन प्रकारको युद्ध भयो, त्यो युद्ध भएको बेलातिर चाहिँ नि त्यो ठाउँमा त्यो प्रकारको चाहिँ सेना राख्ने काम भयो, भारतीय सैनिक क्याम्प राख्ने काम भयो। त्यति बेला जुन ठाउँमा सैनिक क्याम्प राखियो त्यो करिब करिब नोमेन्स ल्यान्ड भइसकेको थियो। त्यहाँ केही गाउँहरू थिए, ती गाउँहरू सबै उजाड भइसकेका थिए, नोमेन्स ल्यान्ड जस्तो अवस्था थियो। नेपालको तर्फबाट सुरक्षा व्यवस्था राम्रो थिएन। त्यही अवस्थामा अतिक्रमित गरेर हाम्रो देशको भूभागमाथि अतिक्रमण गरेर भारतीय चाहिँ नि चौकीहरू चाहिँ त्यहाँ राखिएको हुनसक्छ भन्ने पनि अनुमान छ। यो कहिलेदेखि यस्ता चिजहरू राखिए भन्ने चाहिँ नि
यो 57 वर्ष अघिदेखिको यो विवाद बल्ल आँखा खोल्यो।
एउटा गम्भीर अध्ययनको विषय पनि हो। यो हामीले अध्ययन गर्नुपर्ने हुन्छ, अध्ययन गरेर तथ्यहरूको आधारमा सत्य निकाल्नुपर्ने हुन्छ। तर जति तपाईँले गहिरेर अध्ययन गरे पनि कुरो साँचो के हो भने नेपालको भूभागबाट विदेशी सेना हट्नुपर्छ, सबभन्दा मुख्य कुरा त्यो हो। हामीलाई अरू देशको कुनै भूभाग चाहिएको छैन, हामी एक इन्च पनि अरूको भूभाग चाहँदैनौँ, तर हाम्रो देशको भूभाग पनि हामी एक इन्च पनि अरूलाई दिन चाहँदैनौँ।
तर के छ भने नि पूर्व प्रधानमन्त्रीज्यू, जसरी नेपालको एउटा इन्स्टिट्युसन छ, यो सीमा सम्बन्धी भूमि सम्बन्धी इन्स्टिट्युसन छ, अहिले नापी विभागका महानिर्देशकले चाहिँ यो पहिलेदेखिकै विवाद हो, यसलाई खासै ठुलो रूपमा लिनु पर्दैन भनेर नापी विभागका महानिर्देशक प्रकाश जोशीले भन्नुभएको छ। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन मिल्ला र त्यो पोस्टमा रहेको व्यक्तिले, त्यति जिम्मेवार व्यक्तिले?
उहाँले के अभिव्यक्ति दिनुभएको छ मलाई प्रष्ट त थाहा छैन, तर यो पहिलेदेखिको विवाद हो, यो कुनै आश्चर्यको कुरा होइन, नयाँ कुरा होइन, यसमा हामीले अनौठो मान्नुपर्ने छैन
सबै विवाद समाधान भइसक्यो, अब दुई ठाउँमा मात्रै छ भन्नुभएको छ उहाँले त।
भनेर कसैले भन्छ भने त्यो गलत कुरा हो। हामीले सिङ्गो अहिले चाहिँ सबै राजनीतिक पार्टीहरू समेत बसेर हिजो मात्रै हामीले त्यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएका छौँ।
प्रधानमन्त्रीकै परराष्ट्र सल्लाहकारले भन्नुभयो यो अध्ययन गरेर बोल्नुपर्छ भनेर, यो अध्ययन गरेर बोल्नुपर्ने विषय हो र?
अहिले भारतबाट प्रकाशित जो नक्सा छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। हामीले 30-40 वर्षदेखिको त्यही नक्सा प्रकाशित गरेका छौँ भनेर भारतले पनि भन्यो। हामीले भारतले भनेको कुरा पनि सुनेका छौँ, तर त्यही प्रकाशन गर्ने कुरालाई पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ र हामीले सर्वदलीय सहमति गरेर वास्तवमा हाम्रो देशमाथि, हाम्रो देशको भूभागमाथि भइरहेको जुन अतिक्रमण छ त्यो जहिलेदेखि गरिएको भए पनि यसलाई सच्याउनुपर्छ भन्ने अडानमा अहिले राष्ट्र उभिएको छ। त्यसकारणले कुन कर्मचारीले के बोले त्यो ठुलो कुरा होइन, हरेक कर्मचारीले सोचेर बोल्नुपर्छ।
प्रधानमन्त्रीकै सल्लाहकारको पनि भन्नुहोस्।
त्यसमाथि पनि नेपालको नापी विभागको डाइरेक्टर जेनरल भनेको अत्यन्त महत्त्वपूर्ण पद हो। त्यो महत्त्वपूर्ण पदमा बस्ने व्यक्तिले बढी गम्भीरतापूर्वक सोचेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ। अब कसरी बोलिएको छ मलाई थाहा छैन, त्यसबारेमा म अरू थप टिप्पणी गर्न चाहन्न।
यति संवेदनशील विषयमा, राष्ट्रिय सरोकारका विषयमा तपाईँहरूले सर्वदलीय बैठक त राख्नुभयो, तर अब कुन ढङ्गले समस्याको समाधान गर्ने, निकास खोज्ने भनेर एउटा प्याकेजको एउटा खास किसिमको एजेन्डा त तय गर्न सक्नु भएन नि तपाईँहरूले।
हामीले सबै कुराको बारेमा छलफल गऱ्यौँ, हामीले विगतको बारेमा पनि छलफल गऱ्यौँ, वर्तमानको बारेमा पनि छलफल गऱ्यौँ र आगतको बारेमा पनि छलफल गऱ्यौँ।
यसमा राष्ट्रिय सहमति छ,
अबको अवस्थामा सबै हाम्रो देशको पोजिसन के हो, सबभन्दा पहिले त यो समस्याको बारेमा हाम्रो देशको पोजिसन सरकारले तयार गर्नुपर्छ। हामीले हाम्रा सुझावहरू सरकारलाई दिइसकेका छौँ, हामीले व्यक्तिगत रूपले पनि दिएका छौँ, पार्टीगत रूपले पनि दिएका छौँ। ती सुझावहरूको आधारमा सरकारले राष्ट्रको पोजिसन बनाउनुपर्छ।
बिल्कुल आफ्नो स्ट्यान्ड तय गर्नु पर्यो।
अर्थात् कहिलेदेखि हामीले चाहिँ नि यो प्रकारको अतिक्रमण खप्नु परेको अवस्था छ, हाम्रा सन्धि र सम्झौताले के भन्छन्, विभिन्न नक्साहरूले के भन्छन्, कहिलेदेखिका नक्साहरू हामीसँग छन्, ती नक्साहरूले के बताउँछन्, यी सबै कुराहरूका तथ्यहरू सङ्कलन गरेर सरकारले आफ्नो पोजिसन बनाउनुपर्छ, नम्बर 1 मा। नम्बर 2 मा सरकारले सबैसँग राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ। यो सवाल राष्ट्रिय सवाल हो। राष्ट्रिय सवालमा राष्ट्रिय सहमति अनिवार्य चाहिन्छ र यसमा पनि राष्ट्रिय सहमति निर्माण गर्ने काम हिजोको बैठकले गरेको छ। त्यो सहमतिलाई मूल्यवान सम्झेर यसलाई राम्ररी जोगाएर यसलाई अगाडि बढाउने काममा सरकारले त्यत्तिकै गम्भीरतापूर्वक लाग्नुपर्छ। तेस्रो कुरा, नेपालको जो सुरक्षा छ, सीमाको सुरक्षा व्यवस्था छ, त्यो सुरक्षा व्यवस्थालाई सुदृढ गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसलाई अपग्रेड गर्नु पर्यो र सीमा सुरक्षाको ग्यारेन्टी सरकारले लिनु पर्यो। पटक पटक यस क्षेत्रमा जुन ढङ्गले समस्या देखा परिरहेका छन् त्यसबाट राष्ट्रलाई मुक्त गर्नु पर्यो। अब आधुनिक प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले आधुनिक प्रविधिको प्रयोग गरेर हामीले सीमाङ्कन गऱ्यौँ भने यो समस्याको समाधान हुन्छ। अहिले कालापानीमा मात्रै समस्या होइन, सुस्तामा समस्या छ, अरू विभिन्न ठाउँहरूमा पनि समस्या छन्।
सुस्ताको बिल्कुल बिल्कुल
ती समस्यालाई पनि समाधान गर्नको लागि हो हामीले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ।
सुस्ता समस्या पनि त्यसको हल खोज्नु पर्यो होला, निकास।
यसो गरेर मात्रै हामी चाहिँ नि समस्यालाई समाधान गर्न सक्छौँ र भारतसँग उच्च स्तरमा, राजनीतिक स्तरमा, प्राविधिक स्तरमा, कूटनीतिक स्तरमा सरकारले वार्ता गर्नुपर्छ। त्यो वार्ता प्रधानमन्त्री लेभलमा हुनसक्छ, परराष्ट्र मन्त्री लेभलमा हुनसक्छ, सचिव लेभलमा हुनसक्छ, विभिन्न
तर अहिलेसम्म त्यो उच्च तहको वार्ता त हुन सकेका छैन।
लेभलमा अब उच्च स्तरको वार्ता आयोजना गर्नुपर्ने हुन्छ र त्यसको लागि नेपाल सरकारले पहल गर्नुपर्छ, सक्रियता देखाउनुपर्छ र समस्यालाई समाधान गर्ने दिशामा ठोस कदम चाल्नुपर्छ।
यहाँकै पार्टी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो यस विषयमा आधिकारिक वक्तव्य त जारी गरेका छैन, जारी गर्नुपर्ने थिएन, अविलम्ब जारी गर्नुपर्ने थिएन।
हामी
यहाँले त वक्तव्य जारी गरेर अविलम्ब वार्ता गरियोस्, त्यो नेपालको भूमि हो, मिचिएको भूमि फिर्ता गर्नु पर्यो, हाम्रै हो भनेर दाबी गर्नुभएको थियो।
भोलि मात्रै हाम्रो पार्टीको सचिवालयको बैठक बस्दैछ। सायद त्यो बैठकले केही कुराहरू बोल्छ, आधिकारिक रूपले पार्टीको धारणा आउँछ। हामीले अब सबैले बोल्दै नै आएका छौँ, त्यसो हुनाले पार्टीले बोल्ने कुराहरूमा त्यस्तो फरक परिहालेको केही कुरा छैन। तर पार्टीले औपचारिक रूपले वक्तव्य निकाल्नुपर्ने कुरा पनि तपाईँले भनेको कुरा ठिकै हो।
त्यसो त विज्ञप्ति निकाल्नु पर्थ्यो, त्यसमा कुनै सन्देह छैन। हामी विज्ञप्ति निकाल्दा चाहिँ अब यति अविलम्ब, यो त राष्ट्रिय सरोकारको विषयमा त अहिलेसम्म पर्खिराख्नु पर्थ्यो, एक हप्ता 7-8 दिनसम्म पर्खिराख्नु पर्थ्यो, अविलम्ब गर्न सक्थेन कसैलाई यो हुन्थ्यो?
पर्खिनु पर्ने होइन, यस्ता सवालमा
सरकारले निकालेको समाचारप्रति आएको टीका टिप्पणी भन्छ, सरकारले निकालेको विज्ञप्तिमा त्यसमा हाम्रो ध्यानाकर्षण भएको छ, समाचारमा आएको छ भन्छ, यो त सिधै थाहा हुने कुरा होइन र। के हाम्रो कस्तो छ हाम्रो संरचना, कस्तो छ हाम्रो संयन्त्र?
सवालमा एक दिन पनि पर्खिने कुरा छैन। यस्ता सवालमा गम्भीरतापूर्वक लिनुपर्छ, चाँडो वक्तव्य जारी गर्ने र देशलाई सुसूचित गर्ने कामहरू गर्नुपर्छ।
बिल्कुल यो समस्या पहिलेदेखिको हो। यहाँ पनि प्रधानमन्त्री हुनुभएको थियो, यहाँ प्रधानमन्त्री हुनुभएको बेलामा चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर त्यति बेला आवाज उठाउनु भएन, त्यति बेला आफ्नो प्रोसेस अगाडि बढाउनु भएन।
म जति बेला प्रधानमन्त्री थिएँ, हामी त्यति बेला दुईटा समस्याको बारेमा जुधिरहेका थियौँ। हामीले त्यो दुईटा समस्यालाई छोडेर अन्यत्र जान सक्ने त्यति बेला कुनै सम्भावनै थिएन। त्यो दुईटा समस्या भनेको एउटा संविधान बनाउने समस्या र दोस्रो शान्ति स्थापना गर्ने समस्या। यिनै दुईटा कुराहरूमा मेरो सम्पूर्ण ध्यान केन्द्रित थियो। मैले तिनै कुराहरूमा अग्रगति प्रगति गर्ने कुराहरूमा मेरा आफ्ना सम्पूर्ण ध्यानहरूलाई केन्द्रित गरेँ। त्यसो हुनाले अन्य कुराहरूलाई हेर्न सक्ने अवस्था त्यति बेला विद्यमान नै थिएन।
अहिलेसम्म नेपालबाट सम्भवतः बहुदल आएपछि त नेपालबाट भारत भ्रमणमा औपचारिक प्रधानमन्त्रीको रूपमा भारत भ्रमण नजाने प्रधानमन्त्री त विरलै छन्। त्यसो अपवादको रूपमा यहाँ हुनुहुन्छ, यहाँलाई त दिएन र त्यति बेला निमन्त्रणा पनि आएन, यहाँ त्यति बेला चासो पनि दिनु भएन।
मैले त्यति बेला विदेश भ्रमणलाई मैले प्राथमिकतामा राख्दै राखिनँ, किनभने ती दुईटा समस्या जुन थिए, जुन दुईटा समस्यालाई समाधान गर्ने कुरामा मैले केन्द्रित भएर लागेँ।
कि भारतले यहाँलाई उपेक्षा गरेको होइन,
मैले भारत भ्रमण अथवा चीन भ्रमण आदि भ्रमण, विदेश भ्रमणको सन्दर्भमा मैले मतलब राखिनँ। यद्यपि म टर्की गएँ, टर्कीमा चाहिँ त्यति बेला लिस्ट डेभलप कन्ट्रीहरूको सम्मेलन थियो, त्यो सम्मेलनलाई मैले सम्बोधन गरेँ र नेपाललाई कसरी लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा उतार्ने हो त्यसबारेमा एउटा स्ट्राटेजी निर्माण गरेँ। त्यो स्ट्राटेजी अहिले लागू हुँदै अगाडि बढिरहेको अवस्था विद्यमान छ। तर म चाहिँ नि छिमेकी देशहरूसँग चाहिँ नि भ्रमणको अपेक्षा गर्दै चाहिँ म कहिले पनि हिँडिनँ र मैले
यहाँलाई निमन्त्रणा पनि आएन।
त्यति बेला निमन्त्रणा पनि आएन। निमन्त्रणा गर्ने कुरा थियो, निमन्त्रणा उपयुक्त समयमा चाहिँ भ्रमण गर्ने भनेर चाहिँ भन्ने खालको कुरा थियो, तर त्यो भ्रमणको लागि मैले आवश्यक मेरो तर्फबाट कुनै ठोस प्रयत्न मैले चलाइनँ, किनभने त्यति बेला भ्रमण गर्ने आवश्यकता उत्पन्न भइसकेको थिएन। हामी आन्तरिक मामलामा एकदमै केन्द्रित भएर चाहिँ लागिरहेको अवस्था।
प्रधानमन्त्रीको रूपमा औपचारिक भारत भ्रमण गरिराख्दाखेरि अहिलेसम्म जति पनि प्रधानमन्त्रीहरू भारत भ्रमणमा गएका छन्, सीमाको विषयमा, सुगौली सन्धिको विषयमा बोल्ने त सायद मनमोहन अधिकारीले सुगौली सन्धिलाई पुनरावलोकन गर्नुपर्छ भन्नुभयो। त्यसपछि त कसैले पनि सीमाको विषयमा बोल्ने, आवाज मुखरित गर्ने, आवाज बुलन्द गर्ने या त्यहाँ गएर आफ्नो धारणा राख्ने, यो हुनुपर्छ है भनेर एउटा किसिमको समस्यालाई समाधान गर्नुपर्छ है भन्ने किसिमको अभिव्यक्ति दिने या उच्च तहमा कुरा निकाल्ने त्यो त देखिएन नि। त्यो परम्परा किन स्थापित हुन नसकेन?
नेपाल र भारतको बीचमा धेरै समस्याहरू छन्। हेर्नुहोस्, एकातिर कालापानीको समस्या छ, सुस्ताको समस्या छ, अरू कतिपय ठाउँहरूमा पनि समस्याहरू छन्। ती समस्या समाधान गर्नुपर्नेछ भने अर्कोतर्फ अरू कैयौँ सन्धि सम्झौताहरू छन्। त्यसमध्ये 1950 को सन्धि त्यो एउटा असमान सन्धिको रूपमा रहेको छ। त्यो सन्धिलाई पुनरावलोकन गर्ने र नयाँ सन्धि गर्ने प्रस्ताव हामीले सबभन्दा पहिलो राखेका हौँ। हाम्रो तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले यो सवाललाई पहिलो पटक भारतीय प्रधानमन्त्री समक्ष राख्नुभयो र त्यति बेलाका भारतीय प्रधानमन्त्रीले यो कुरालाई स्वीकार गर्नुभयो र दुवै देशका परराष्ट्र सचिवहरूलाई यसबारेमा वर्कआउट गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने खालको निर्देशन पनि दुवै प्रधानमन्त्रीहरूले दिनुभयो। तर मनमोहन
त्यसपछि भ्रमण गर्नेहरूले
अधिकारी प्रधानमन्त्रीबाट निस्किसकेपछि त्यस पछाडि अरू प्रधानमन्त्रीले त्यो सवाल उठाउन सकेन लामो समय। अब अहिले मात्रै आएर यो प्रश्न चाहिँ नि सिमानाको समस्या नयाँ ढङ्गले चाहिँ उठेको छ र यसले समाधानको एउटा नयाँ सम्भावना चाहिँ नि सामु ल्याएको छ।
भौतिक संरचनालाई नै खडा गरेर सुरक्षा गर्न सकिन्छ, आफ्नो सीमाको सुरक्षा गर्न सकिन्छ भन्नेतिर चाहिँ नेपाल सरकारले या नेपालका राजनीतिक दलहरूले सोचेका छैनन्। जस्तै अहिले त सिमानाको विषय त निकै संवेदनशील विषय हो। अमेरिका र मेक्सिको सीमा विवाद नहुँदा समेत पर्खाल लाउने विषय आइरहेका छन्। यस्तै किसिमको पर्खाल लाउने या मार्च पास हुने या सीमा सुरक्षामा अधिकारीहरू खडा गर्ने सुरक्षा निकायका त्यो किसिमको चाहिँ पहल भएको छैन, त्यो किसिमको अगाडि बढाएको छैन प्रक्रिया।
सिमानाको सन्दर्भमा दुईटा कुरा छन्। सबभन्दा पहिलो कुरा सीमालाई वैज्ञानिक रूपले अङ्कन गर्ने र दोस्रो कुरा सीमालाई व्यवस्थापन गर्ने। तपाईँले भनेको सीमा व्यवस्थापन गर्ने कुरा हो। कसरी सीमा व्यवस्थापन गर्ने भन्ने कुरा अगाडि बढाउनुभन्दा अगाडि पहिला त सीमा अङ्कन गर्नु पर्यो, वैज्ञानिक रूपले अङ्कन गर्नु पर्यो।
हो, सीमाङ्कनै हुन सकेको छैन।
त्यही काम हाम्रो भएको छैन। अहिलेसम्म 21औं शताब्दीको दोस्रो दशकमा पख्नुहोस् न, 21औं शताब्दीको दोस्रो दशकमा आइपुग्दासम्म पनि नेपालको सिमाना अङ्कित हुन सकेको छैन।
सीमा स्तम्भ खोइ हराएको हराए छ
यसलाई अङ्कित गर्ने काम गर्नु पर्यो। सबभन्दा पहिला नेपाल सरकारले यो कुरोलाई प्राथमिकतामा राखेर अङ्कन गर्नु पर्यो। अनि त्यसको साथसाथै हामीले यसलाई व्यवस्थापन कसरी गर्ने, तपाईँले भने जस्तो पर्खाल लगाउने कि खुला सिमाना राख्ने कि यसलाई क्लोज गर्ने कि अथवा यसलाई व्यवस्थित मात्रै गरेर लिएर जाने कि कसो गर्ने भन्ने सवाल चाहिँ नि यसलाई व्यवस्थापन गर्ने सवाल हो।
या अन्य भौतिक संरचनाहरू निर्माण गर्ने कि
त्यसलाई अगाडि बढाउनु पर्ने हो।
हेर्नुहोस् त, बेलुका सुत्दा फेरि नेपाली भएर सुतिन्छ, नेपालको भूमिमा सुतिन्छ। ती नेपालीहरू बिहान उठ्दा फेरि भारतले मिचेर भारतको भूमिमा पर्न गइसकेको हुन्छ। यस्तो संवेदनशील विषय छ। नेपालीहरू राष्ट्रियताप्रति निकै विगतको इतिहासलाई पनि हामीले हेर्न सक्छौँ। पानीको भरमा कैयौँ दिनसम्म युद्ध लडेर आर्जेको भूमि नेपालको भूमि, त्यस्तो हुँदा समेत सरकार मूक दर्शक जस्तो भएर बस्छ। पहिलेदेखिकै यस्तो समस्यालाई समाधान गर्न कुनै किसिमको दीर्घकालीन उपायहरू अपनाइँदैनन्। दीर्घकालीन उपाय के हुन सक्छ र त्यो मिचिएको भूमि बाहेक के छ यहाँको धारणा?
अब हामीले इतिहासका धेरै अघिल्ला श्रृङ्खलाहरूमा पनि विचार विमर्श गर्न सक्छौँ। हाम्रो देशको भूभाग एक जमानामा सतलजदेखि टिस्टासम्म फैलिएको थियो। हामी त्यो इतिहासलाई सम्झना गर्न सक्छौँ, तर त्यही अहिले यथार्थ होइन। हामीले ती कुराहरूको बारेमा बेग्लै सन्दर्भमा छलफल गरे पनि अहिले हाम्रो जे सिमाना छ, पहिले यो सिमानालाई हामीले रक्षा गर्नुपर्छ। यो सिमानालाई रक्षा गर्दै नेपाललाई बलियो बनाउँदै जाने सिलसिलामा अरू के के कुराहरूमा हामीले छलफल गर्न सक्छौँ, हामीले छलफल गर्नुपर्ने हुन्छ। तर अहिले हामीसँग विद्यमान भएकै सिमानाको रक्षा गर्ने समस्या छ। यो समस्यालाई पहिला समाधान गर्नुपर्छ। यो सिमानालाई हामीले वैज्ञानिक रूपले अङ्कन गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ। अनि त्यसको साथसाथै अरू माने प्राज्ञिक कुराहरूमा, ऐतिहासिक कुराहरूमा त्यो पनि छलफल गर्न सकिन्छ।
नेपालका राजनीतिक दलहरू नै कमजोर र उदासीन भएका हुन् कि यो विषयमा त सिमानाको विषयमा या नेपालको रोटीबेटीको सम्बन्ध छ, त्यसमा कुनै अत्युक्ति छैन त्यो भन्नुमा। तर यो त पहिल्यैदेखिको सम्बन्ध छ। सन्धि सम्झौताहरू हुँदा या नेपालमा कुनै समस्याको समाधान खोज्दा दिल्लीबाट पनि हुने गरेका छन्, त्यो इतिहास छ। विगतमा राणाहरूले पनि गरेकै हुन्। विगतमा राणाहरूले त बरु भारतले लगेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जुन नयाँ नेपाल भनिन्छ, नयाँ नेपाल त्यसरी फिर्ता गर्यो। तर नेपालले यो 372 वर्ग किलोमिटर भूमि त अहिले फिर्ता गर्न चाहिँ के गर्नु, के कस्तो कदम चाल्नु पर्ला?
अब धेरै लामो समयदेखि नेपालका शासकहरूले ठिक ढङ्गले काम गरेनन्। जङ्गबहादुरले बरु जङ्गे पिलरहरू गाडे र उनले चाहिँ सिमानाको रक्षा गर्ने काम गरे। त्यसपछिका शासकहरूले, चाहे राणा शासक भन्नुहोस्, चाहे पञ्चायती शासक भन्नुहोस्, चाहे राजाहरू भन्नुहोस्, उनीहरूले ठिक ढङ्गले काम गर्न सकेनन्। इभन राजनीतिक पार्टीहरू आएपछि पनि, बहुदलीय व्यवस्था भएपछि पनि लामो समयसम्म लापरवाही भयो र पहिलो पटक अहिले आएर नेकपाको नेतृत्वमा सरकार भएको बेलामा हामी एउटा नयाँ राष्ट्रिय सहमतिमा आइपुगेका छौँ। यो सवाल प्रबल राष्ट्रिय सवालको रूपमा अहिले हाम्रा सामु आएको छ र हाम्रो देशमा पनि करिब 2/3 सरकार छ, इन्डियामा पनि बलियो सरकार छ। यस्तो सरकार भएको बेलामा यी समस्याहरू समाधान गर्न सकिने सम्भावनाहरू बढी प्रबल बनेका छन्। त्यसो हुनाले हामीले यति बेला भारतसँग कूटनैतिक र राजनीतिक तहमा वार्ता गरेर समस्या समाधान गर्नको लागि बढी कोसिस गर्नुपर्ने हुन्छ।
नेपालीहरू राष्ट्रियताको सवालमा कसैसँग सम्झौता गर्दैनन्। प्राणभन्दा पनि प्यारो छ नेपालीहरूलाई राष्ट्रियता। आफ्नो राष्ट्र, जसरी राष्ट्रकै सुरक्षाको लागि या राष्ट्रको सीमा मिचिएको बारे गोविन्द गौतम मारिए, त्यहाँ जाँदा नागरिकहरू यसरी दिन प्रतिदिन मारिया छन्, कति बिरामी भएका छन्, कति घाइते भएका छन्, अपाङ्ग भएका छन्। तर राज्यको संयन्त्र भने मौन हुन्छ, उसले चासो देखाउँदैन। के हेरेर बस्छ यो राष्ट्र? नेपाली सेना भनौँ, नेपालका सुरक्षा निकायहरू यस्तै बेलामा चाहिने होइन र?
अवश्य नै। त जुन ढङ्गका परिस्थितिहरू छन्, खास गरिकन तपाईँले गोविन्द गौतमको कुरा गर्नुभयो, त्यस्तै खालका अनेकौँ सीमा क्षेत्रमा बस्ने साथीहरूले पनि आफ्नो जीवनहरू बलिदान गरेका छन्, त्याग गरेका छन्, तपस्या गरेका छन्, कतिले कुटाइ खाएका छन्, कतिले अपमानित हुनु परेको अवस्था छ, कतिपय जातिका मान्छेहरू जो सिमानामा बसेका छन् उनीहरूले चाहिँ विभिन्न खालका चाहिँ दुःख कष्टहरू भोगेका छन्, लुटिएका छन्, त्यस्तो खालको अवस्था पनि भोगेर आएका छन्। त्यो सबै कारण के हो भन्दाखेरि सिमाना अङ्कित नहुनुको कारणले यी सब कुरा भएका छन्। त्यसकारण चाँडोभन्दा चाँडो नेपाल राष्ट्रलाई, नेपाली जनतालाई ती पीडाहरूबाट मुक्ति दिलाउनुको लागि हामीले हाम्रो सिमानालाई अङ्कित गर्नुपर्छ। हाम्रो देशको राष्ट्रियतालाई सुदृढ गर्ने सिलसिलामा गर्नुपर्ने धेरै कामहरू छन्। त्यसमध्ये एउटा काम भनेको सिमानालाई अङ्कित गर्ने र व्यवस्थित गर्ने काम हो। त्यो दुवै काम हामीले चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरा यसले पनि झन् बढी प्रश्न पार्छ।
यति बेला भारतको यो सीमा अतिक्रमणको विषयमा नेपालमा निकै किसिमको चाहिँ प्रतिवादहरू भएका छन्, नेपालमै भएका छन्। प्याक अफ इन्डियादेखि लिएर भारतीय विस्तारवाद मुर्दाबाददेखि लिएर नागरिकहरू बुलन्द आवाज बनाइरहेका छन्, भारतको ध्यानाकर्षण होस् भनिरहेका छन्। तर राजनीतिक दलहरू भने यहाँ धेरैचोटि गिजल्न त चाहन्न मैले, तर औपचारिक स्तरको कूटनीतिक पहल या दीर्घकालीन समस्याको समाधान गर्ने किसिमको आउँदैन। कसरी ध्यानाकर्षण हुन सक्ला त भारतको यसरी?
अहिले नेपालमा जुन खालका घटनाक्रमहरू घटिरहेका छन्, खास गरिकन भारतले पछिल्लो नक्सा प्रकाशित गरिसकेपछि नेपाल व्यापी रूपमा एउटा तरङ्ग पैदा भएको छ र आम जनता विरोधमा उत्रेका छन्, प्रतिकारमा उत्रेका छन्। नेपाली जनता भनेको अत्यन्त देशभक्त जनता छन्। देशप्रति, राष्ट्रप्रति, माटोप्रति उनीहरू समर्पित छन्। त्यसो हुनाले त्यो खालको आवाज उठिरहेको छ। त्यसलाई ध्यानमा राखेर अहिलेका राजनीतिक पार्टीहरू पनि नयाँ ढङ्गले उद्वेलित बनेका छन्। ती राजनीतिक पार्टीहरू पनि एउटा महत्त्वमा आउनुपर्ने आवश्यकता उनीहरूले बोध गरेका छन् र सबै राजनीतिक पार्टीहरूको बिचमा नयाँ पहलकदमी देखिएको छ। अब पुरानो पार्टीहरूले केही पनि गरेनन् आदि गरेनन् भनेर आलोचना गरेर मात्र होइन, अहिले पार्टीहरू एक ठाउँमा आएका छन्, उनीहरू सक्रिय देखिएका छन्। यो सक्रियतालाई अझै राम्रो एकतामा परिणत गरेर हामीले पहलकदमी लिएर समाधानको दिशातर्फ चाहिँ सक्रिय भएर अगाडि जानुपर्छ।
यसको दीर्घकालीन समाधानको लागि भनेर नेपाल सरकार र भारत सरकारले चाहिँ नेपाल भारत प्रबुद्ध समूह EPG eminent persons group पनि गठन गरेको थियो। त्यसको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसम्म बुझ्न मान्नु भएको छैन भनिएको छ। अहिले फेरि नयाँ किसिमको तरङ्ग आयो, भारतले आफ्नो नक्सामा नेपालको भूभागहरू समेटेर सार्वजनिक गर्यो। अब चाहिँ के होला इपिजीको प्रतिवेदन? कतै अन्यलमा पर्दैन?
लामो समयसम्म नेपाल र भारतका बिचमा धेरै समस्याहरू थिए। ती समस्याहरू एकातिर सिमानाका समस्या, अर्कोतिर असमान सन्धिका समस्या, विभिन्न समस्याहरू थिए। यिनै समस्याहरू समाधान गर्नको लागि भनेर पहिलो पटक नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेपछि हामीले इपिजी गठन गऱ्यौँ। नेपालबाट 4 जना र भारतबाट 4 जना विद्वानहरूलाई राखेर हामीले इपिजी समूह गठन गऱ्यौँ र त्यसले बृहत रूपले छलफल गर्यो।
सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने भन्ने किसिमसम्मको थियो।
सम्पूर्ण कुराहरू त्यसले छलफल गरेको छ। त्यो छलफलका सबै कन्टेन्टहरू बाहिर आइसकेका छैनन्, अहिले बाहिर ल्याउने उपयुक्त बेला पनि भइसकेको छैन। तर त्यसले व्यापक रूपले छलफल गरेको छ र यो लिम्पियाधुराको कुरा पनि छलफल गरेको छ, लिपु लेकको कुरा पनि छलफल गरेको छ, कालापानीको कुरा पनि छलफल गरेको छ। यो छलफलबाट उनीहरूले एउटा सहमति गरेर एउटा दस्तावेज निर्माण गरेका छन्। दुवै देशका सहमतिको दस्तावेज हो त्यो। त्यो सहमतिको दस्तावेजलाई भारतीय सरकारले पनि बुझ्नुपर्ने हुन्छ, नेपाल सरकारले पनि बुझ्नुपर्ने हुन्छ। त्यो सहमतिको दस्तावेज तयार गर्ने कुरा आफैमा एउटा सकारात्मक कुरा हो, तर त्यस पछाडि त्यसलाई बुझ्ने काम चाहिँ नि अझै हुन सकेको छैन। हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ त्यो चाँडोभन्दा चाँडो बुझिनेछ र इपिजीले अगाडि सारेको डकुमेन्ट पनि एउटा महत्त्वपूर्ण आधार हुनेछ, जुन आधारमाथि समेत उभिएर हामीले यी समस्याहरूलाई समाधान गर्छौँ। त्यो एउटा आधार हो भने हिजो हाम्रो बालुवाटारमा चाहिँ सर्वदलीय र सर्वपक्षीय बैठकले गरेको निर्णय अर्को एउटा महत्त्वपूर्ण आधार हो। र अर्को भनेको सरकारले एउटा चाहिँ दृढतापूर्वक पहल कदमी गर्छु भन्ने खालको जुन कुरा गरिरहेको छ, हिजो पनि प्रधानमन्त्रीले चाहिँ हामी दृढतापूर्वक पहल गर्छौँ, वार्ता गर्छौँ, यो समस्यालाई समाधान गर्छौँ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। त त्यो यी सबै चिजहरूलाई लिएर हामीले चाहिँ सकारात्मक दिशातर्फ अगाडि बढ्नुपर्छ र यो समस्याको समाधान गर्नुपर्छ।
इपिजीको प्रतिवेदनको अब औचित्य र सान्दर्भिकता चाहिँ के होला, के हुन सक्ला त?
अब यसको सान्दर्भिकता छ, अहिले पनि औचित्य छ, सान्दर्भिकता छ। त्यसले प्रस्तुत गरेको दस्तावेजलाई दुवै देशले अध्ययन गर्नुपर्ने हुन्छ। दुवै देशले अध्ययन गरेर त्यसले जो सहमति साथ अगाडि सारेका कतिपय सिद्धान्तहरू छन्, नीतिहरू छन्, ती कुराहरूको आधारमा समस्या समाधान गर्न सकिन्छ।
त्यो इपिजीको प्रतिवेदन नबुझ्दै फेरि चाहिँ यो नयाँ किसिमको यो वातावरण आइदियो कि तय भयो।
त्यसले पनि सकारात्मक भूमिका खेल्छ। त्यसकारणले यी सबै समस्याहरूलाई एक ठाउँमा एग्रिगेटमा राख्नुपर्ने हुन्छ। सीमा समस्यालाई पनि, इपिजीको प्रतिवेदन बुझ्ने कुरालाई पनि,
त्यसलाई नजरअन्दाज गर्यो, उपेक्षा गर्यो भन्ने किसिमको पनि आइरहेछ इपिजीको प्रतिवेदनलाई।
अन्य कुराहरूलाई पनि। अनि त्यसरी अहिले हामीले ब्लेम गर्नुपर्ने आवश्यकता अहिले छैन। हामीले धैर्यतापूर्वक कूटनैतिक र राजनीतिक वार्ताहरू गर्नुपर्ने हुन्छ।
जुन इपिजीमा रहेका थिए सदस्यहरू नै नेपालका पनि सदस्य जो थिए डाक्टर राजन भट्टराई, उहाँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारको भूमिकामा हुनुहुन्छ। भारतको तर्फबाट नेतृत्व गरेका भगत सिंह कोश्यारी त महाराष्ट्रको गभर्नर भइसके। अब कसरी समाधान होला? पिपिजीको कार्यालयमा चाहिँ ताला लागेको छ, अहिले तालचा लागेको छ भन्ने किसिमको आइरहेछ।
उनीहरू कोही गभर्नर बने होलान्, कोही राजदूत बन्लान्, कोही मन्त्री बन्लान्, विभिन्न पोस्टहरूमा जालान्, त्यसले केही फरक पार्दैन। उनीहरूले गर्नुपर्ने काम गरिसकेका छन्, दिनुपर्ने प्रतिवेदन दिइसकेका छन्। अब त्यसलाई के गर्ने भन्ने कुराहरूको सन्दर्भमा
अन्ततोगत्वा त्यसले मूर्त रूप पाउन त दुवै देशका सरकार प्रमुखहरूले त्यसको सरकारले त प्रतिवेदन त लिनै पर्यो, बुझ्नै पर्यो।
दुईटा देशका सरकारहरूले त्यसलाई के गर्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ र त्यो टुङ्गो गरेर उनीहरूले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले उनीहरूले गर्ने काम गरिसके, अब दुईटा देशका सरकारहरूले गर्नुपर्ने काम छ। त्यो कामलाई अगाडि बढाउनको निम्ति पनि अब अहिले जुन एउटा यहाँ राष्ट्रिय सहमति बनेको छ, त्यो राष्ट्रिय सहमतिको आधारमा भारत सरकारसँग वार्ता गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको उत्तरार्धमा छौँ। अहिले चाहिँ राष्ट्रको गम्भीर सवालमा पनि राष्ट्रमा उठिरहेको छ। नेपालमा चाहिँ राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण भयो भन्ने किसिमको पनि आइरहेछ। पछिल्लो समयको मैले समसामयिक घटनाक्रमको विषयलाई लिएको, यहाँले चाहिँ जस्तो महरा काण्डदेखि लिएर मोहम्मद अफ्ताब आलम प्रकरणदेखि लिएर यहाँले कसरी हेर्नु भएको छ? धमाधम सांसदहरू पक्राउ परेका छन्, जेल गएका छन्, कोही कोहीको बयान भइरहेको छ, थुन्सेक बहस भइरहेको छ।
अहिले तपाईँलाई थाहा छ नि, नेकपाको सरकार छ। नेकपाको सरकारको नेतृत्वमा अहिले विभिन्न ढङ्गले चाहिँ फोहोर मैलाहरू बढार कुणार गर्ने काम पनि भइरहेको छ र विभिन्न खालका घटनाक्रमहरू घटिरहेका छन्। 10 वर्ष 12 वर्ष अगाडिका घटनाक्रमहरू अहिले चाहिँ केन्द्रबिन्दुमा आइरहेका छन्। त यो सबै कुराहरूले हामीले के बुझ्नुपर्ने हुन्छ भने फोहोर मैला बढार कुणार गर्ने कामहरूमा यो सरकार दृढतापूर्वक लागेको छ र यसलाई दृढतापूर्वक अगाडि बढाउनु पर्ने हुन्छ, गहिराइमा पुर्याउनु पर्ने हुन्छ र वास्तवमा चाहिँ एउटा रुल अफ ल स्थापना गर्नुपर्ने हुन्छ। तपाईँले देख्नुभयो चुनाव कसरी भएको रहेछ, पहिले 12 वर्ष अगाडि चुनाव कसरी गरिँदो रहेछ हामीले रौतहटमा देख्यौँ
बिल्कुल बिल्कुल, मैले रौतहटकी।
भने अब सिङ्गो देशमा वास्तवमा एउटा लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्न, सबै जनताको हित अनुकूलको चाहिँ व्यवस्था स्थापित गर्न हामीले नयाँ ढङ्गले अगाडि नबढिकन हुने स्थिति नै छैन।
अब चाहिँ नेपालमा राजनीतिमा अपराधीकरण हुँदैन, अपराधमा राजनीतिकरण हुँदैन भन्ने एउटा विश्वस्त हुने वातावरण तय बन्न लागेको हो, बन्यो।
अवश्य हामीले 62-63 को जनक्रान्तिपछि जुन संविधान निर्माण गरेका छौँ 10 वर्ष लगाएर, यसले अब देशलाई राजनीतिक समस्याबाट मुक्त गर्यो। अब हामी विकास र निर्माणको युगतर्फ, रुल अफ लको युगतर्फ अगाडि बढ्दैछौँ। रुल अफ ल स्थापित गर्ने क्रममा मुलुकमा शान्ति पनि स्थापना हुन्छ, विकास र निर्माणका प्रक्रियामा पनि तीव्रता आउँछ र समृद्धितर्फ पनि अगाडि बढिन्छ।
अब अन्तमा एउटा प्रश्न राखेँ यहाँमा, अहिले चाहिँ सरकार पुनर्गठनको पनि हल्ला चलिरहेछ। प्रधानमन्त्रीज्यूले सचिवालयका सबै सदस्यहरूलाई चाहिँ राजीनामा दिन लगाउनु भयो, निर्देशन दिनुभयो भन्ने कुरा पनि आइरहेछ। अब सरकार नयाँ ढङ्गबाट के गियर चेन्ज गरेर अघि बढ्न लागेको हो?
हामीले सुरुदेखि भनिरहेका छौँ, अहिले सरकार गठन भएको 20 महिना करिब भइसक्यो। यो 20 महिनाको अवधिमा कतिपय सरकारले राम्रा काम पनि गरेको छ, तर जति लोकप्रिय हुनुपर्ने हो, जति एउटा पपुलर सरकार बनेर जानुपर्ने हो, त्यो कुरा हुन सकिरहेको छैन।
हो, इतिहासकै शक्तिशाली सरकार छ यो, 2/3 बहुमतको सरकार छ।
त्यसो हुनाले हामी के भनिरहेका छौँ भने सरकारलाई यो कामको समीक्षा गर्नुहोस्, यो 20 महिनाको कामको समीक्षा गरौँ। समीक्षा गरेर कुन कुन मन्त्रालयले कस्ता कस्ता कामहरू गरेका छन्, ठिक काम गर्नेलाई ठिकै छ, त्यही ढङ्गले उचित मूल्याङ्कन गरौँ, तर बेठिक काम जहाँ भएका छन् ती कुराहरूलाई अब सच्याएर जानुको विकल्प छैन। हामी यो कुरा भनिरहेका छौँ। यही सिलसिलामा मन्त्रीमण्डल पुनर्गठनको कुरा पनि आइरहेछ, पुनर्गठनको प्रक्रिया हुन सक्छ।
प्रदेश प्रमुखहरूलाई पनि बर्खास्त गरियो, पदमुक्त गरियो।
अब चाहिँ त्यसो भए सरकार नयाँ ढङ्गबाट गियर चेन्ज गरेर अघि बढ्दैछ, सरकारले अब काम एक्सन लिन्छ, अब गति लिन्छ एक किसिमको।
निसन्देह नै सरकार नयाँ ढङ्गले नेपाली जनताका इच्छा र आकाङ्क्षा अनुरूप, देशको आवश्यकता अनुरूप यो सरकार सञ्चालित हुनुपर्ने आवश्यकता छ। त्यो हिसाबले अगाडि बढ्नको लागि, अगाडि बढाउनुको लागि हामी प्रयत्न गर्दैछौँ। खास गरिकन पार्टी एकीकृत नभएर विगत 16-17 महिनासम्म पार्टी एकीकृत हुन सकेन। त्यसले गर्दाखेरि नै हामीले सरकारलाई एउटा गति दिन सकेनौँ, सरकारलाई भिजन दिने, नीति दिने, सिद्धान्त दिने यी कामहरू हुन सकेन। तर अब पार्टी एकीकृत भएको छ। स्वाभाविक रूपले तलका स्थानीय तहका सरकारहरू पनि परिचालित हुँदैछन्। प्रदेशलाई पनि हामीले परिचालित गर्ने कुराहरूमा नयाँ सम्भावना बढेको छ र केन्द्रीय सरकारलाई परिचालित गर्ने कुराहरूमा पनि पार्टी चाहिँ नि बढी गतिशील भएर आउन कोसिस गर्दैछ।
एउटा जिज्ञासा नि पूर्व प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुहुन्छ, अब उहाँ कति दिनसम्म त्यो पदमा रहने हो या उहाँले बिचमै राजीनामा दिनुहुन्छ या एउटा पहिले भएको सहमति अनुसार अघि बढ्छ या कुनै वैकल्पिक या विकल्प सोचिन्छ भन्ने कुरा पनि आइरहेछ। यो विषयमा चाहिँ यहाँलाई के लाग्छ अब?
प्रधानमन्त्री अलि अस्वस्थ हुनुहुन्छ भन्ने कुरा साँचो कुरा हो। म प्रधानमन्त्रीको सुस्वास्थ्यको परिकल्पना गर्न चाहन्छु, सुस्वास्थ्यको शुभकामना पनि दिन चाहन्छु उहाँलाई, र उहाँले लामो आयु बाँच्नुहोस्, राम्रो ढङ्गले काम गर्न सक्नुहोस्, एउटा लोकप्रिय सरकार गठन गर्न सक्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। बाँकी कुराहरू त परिस्थितिले जे खालका परिस्थितिहरू हाम्रा सामु सिर्जना गर्छ त्यो परिस्थितिले सिर्जना गर्ने कुनै पनि प्रकारका चुनौतीहरूको सामना गर्न हाम्रो पार्टी तयार छ, हामी तयार छौँ, हामी ती चुनौतीहरूको सामना गर्दै अगाडि बढ्छौँ।
हस्, राष्ट्रिय सरोकारको विषयमा यसरी साक्षात्कार गर्ने र संवाद गर्ने अवसर जुट्यो, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँको टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।